नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हो प्रकाश गिरी। संविधान सभा विचित्रको अभ्यास गरिरहेको छ। एउटा पक्ष समिति निर्माण गरेर प्रश्न तयार गर्दै अघि बढिरहेको छ, त्यही राप्रपा नेपालले बहिष्कार गरिसकेको छ अनि अर्को पक्ष सडक आन्दोलन तताउँछौँ भनेर हिँडिसकेको छ। तीनटा पक्ष यहाँनिर देखिसकेको छ। यस्तोमा यो संविधान सभाले कसरी गति लिन सक्नेछ र प्रश्नावली तयार पार्नको लागि निर्माण गरिएको प्रस्ताव समिति अब कसरी काम गर्न सक्छ, जहाँ राप्रपा नेपालले बहिष्कार गरिसकेको छ। यस्तो विषम परिस्थितिमा कतै संविधान सभाको भविष्यमाथि नै प्रश्न उठेको त होइन, अनि अथवा विधि र प्रक्रियामाथि कै अविश्वास हो, यो एउटा सवाल यहाँनिर खडा भएको छ। र आज हामी मूलत राप्रपा नेपालले किन बहिष्कार गर्यो त्यसबारेमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि राप्रपा नेपालका प्रमुख सचेतक हुनुहुन्छ दिलनाथ गिरी। स्वागत छ यहाँलाई।
धन्यवाद छ प्रकाशजी।
तपाईँहरू चाहिँ नि विपक्षी मोर्चामा लागेर सडकमा पनि जानु भएन, त्यतिन्जेल सत्तारूढसँगै मिलेर जानुभयो। अब जान आँटिया रहेछ क्यारे तपाईँहरू पनि भनेको तपाईँहरू फेरि बहिष्कार भनेर निक्लनु भयो, कहाँ जान आँटेको?
यो बडो महत्त्वपूर्ण चाहिँ सन्दर्भको क्वेसनलाई यहाँले उठाइदिनु भयो, त्यसको निमित्त धन्यवाद छ। वास्तवमा चाहिँ हामी यो अहिलेको संविधान सभाबाट नेपाली जनताले संविधानको चाहना राखेको छ र एउटा यस्तो संविधान आउनु पर्यो जो नेपाली जनताको एकता हुन सकोस्, अखण्डता कायम हुन सकोस्, समृद्धि हुन सकोस्, लोकतन्त्र चाहिँ एउटा मर्यादित रूपमा चाहिँ व्यवस्थापन हुन सकोस्, सबै जात जातिको फुलबारी यहाँ चाहिँ रमाएर बस्न सकोस् भन्ने यो जनताको चाहना थियो। यो चाहनालाई हामीले पनि यो पुरा गर्नको निमित्त यो अभियानमा हामी लागेका थियौँ। भलाई हाम्रो चाहिँ अवस्था के थियो भने हाम्रो संविधान सभामा भएको उपस्थितिले हामीले भने जस्तो संविधान बन्न सक्दैन थियो, तर पनि जनताले को चाहना अनुसारको संविधान हामी बनाऊँ भनेर हामी धेरै लचकता भएर हामी विधि र प्रक्रियाको आधारबाट भए पनि संविधान निर्माण हुनुपर्छ, यो संविधान सभाले तोकिएकै समय सीमाभित्र संविधान दिनुपर्छ माघ 8 गते नै भनेर हामी त्यसमा क्रियाशील रह्यौँ। र वास्तवमा चाहिँ हामीले यो कुनै एउटा कमजोरी होइन, हामीले भनेका थियौँ कि यो संविधान सभाबाट पनि संविधान आउन सकेन भने नेपालका सबै दलहरू, सबै राजनीतिक नेतादेखि कार्यकर्ता जनताको नजरबाट समाप्त हुनेछन् र विदेशी शक्ति चाहिँ यहाँ हाबी हुनेछ र यो मुलुक अस्थिर हुनेछ भन्ने चाहिँ चिन्तन बोकेर हामी प्रजातान्त्रिक प्रक्रियाबाट नै यो संविधान सभाको विधि र प्रक्रियाबाट टुङ्ग्यौँ भनेर भनेका थियौँ। तर विडम्बना के भयो भने हामीलाई त प्रक्रियाभित्रको मूल गेटबाटै भित्र छिर्न पाउँदैन रहेछ भनेर हामीलाई त रोकिदिनु भयो।
त्यो प्रक्रियामा तपाईँहरू जानुभएको थियो नि होइन? ठिक छ भनेर, अनि फेरि निस्किनुभयो फेरि
हामी गएका थियौँ, होइन, हामीलाई भित्र छिर्नै दिएन।
होइन, एउटा गेट पस्ने बित्तिकै रिसाएर निस्किनु भयो क्या।
अब त्यहाँ कस्तो रिसाएर होइन प्रकाशजी, वास्तवमा के भयो भनेदेखि विधि र प्रक्रिया भनेपछि यो उसले चाहिँ के देखाएको छ भन्नुहुन्छ भने संविधान सभाले दिएको यो प्रस्ताव निर्माण समितिलाई अधिकार के हो भने संवाद समितिमा भएका छलफल, विगतका चाहिँ मस्यौदा समितिले गरेका निर्णयहरू र त्यसमा सहमति भएका विषयहरू र असहमति भएका विषयहरूलाई निर्क्योल गरेर सहमति भएका विषयलाई सहमति, असहमति भएका विषयलाई चाहिँ प्रश्नावली बनाएर पठाउने यति मात्रै अधिकार दिएको छ। अब यो असहमति के के हो त भन्दाखेरि राप्रपा नेपालले असहमति पेश गरेको छ संवाद समितिमा, संवाद समितिले आफ्नो प्रतिवेदन पेश गरेको छ संविधान सभामा। त्यो के के हो त भन्दाखेरि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यो नेपाली जनताको चाहना र नेपाली जनताको इच्छा अनुसार आएको एजेन्डा होइन। यो विषयमा चाहिँ नि अघिल्लो संविधान सभाले पनि निर्णय दिन सकेन। यसलाई
अघिल्लो संविधान सभाले त यसले पहिलो बैठकले नै पास गरे हो नि होइन?
पास गर्यो, प्रस्ताव पास गरेको हो,
होइन, गणतन्त्र कार्यान्वयन गर भनेर भनेको थियो, प्रस्ताव आयो, पास गर्यो
हजुर पास गर्यो, तर कार्यान्वयन भएन।
होइन। कार्यान्वयन त अब राजाको ठाउँमा राष्ट्रपति आइसके अनि नारायणहिटी सङ्ग्रहालय भइसक्यो।
होइन, त्यो कुरालाई त हामीले मान्यौँ, त्यसलाई त हामीले अन्तरिम होइन, कार्यान्वयन भनेको त विधेयक आएर विधेयक मार्फतबाट संविधानको यसको चाहिँ एउटा कानुन बन्नु पऱ्यो नि त, संविधानको अङ्ग बन्नु पऱ्यो नि, त्यो पुरा भएको छैन।
अब कार्यान्वयन भने त्यही त हो नि होइन र? त्यो प्रक्रियामा त अहिले रहेको छ नि
यो प्रस्ताव मात्रै हो यो। त्यही भन्दा हामीले भन्यो यो विधेयक आएर यसको सम्पूर्ण कार्यभार पुरा गरेन, पुरा नगरिसकेपछि यो विषय पनि छलफलको विषय बन्यो। हामीले के भन्यौँ भन्दाखेरि हिजोको विषय चाहिँ यही हो। हिजो चाहिँ हाम्रो उपसमितिमा भएको छलफलमा यो अघिल्लै संविधान सभाले यो निर्णय गरिसकेको छ। गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयताको विषयमा चाहिँ गरिसकेको हुँदाखेरि यो विषयको चाहिँ प्रश्नावली बनाउन मिल्दैन भन्ने चाहिँ उपसमितिको संयोजकको कुरो आयो। मैले के भने भनेदेखि चाहिँ अघिल्लो संविधान सभाले यसलाई निर्णय गर्न सकेको छैन, किनभने त्यो त मृत्यु भयो। एउटा आमाको कोखमा बच्चा थियो जसको 7 महिनाको थियो, पुरा हुन नपाइकन आमाको मृत्यु भयो, बच्चा त जीवित हुँदैन। भनेपछि त्यो आमा मरेपछि त त्यो बच्चा पनि सँगसँगै मर्छ।
होइन? यो एउटा त तर्क गर्न सक्ने ठाउँ त रह्यो, तर अघिल्लो संविधान सभाले गरेको कामको पनि स्वीकार गरेर अगाडि बढे होइन अहिले तपाईँहरू?
हजुर, अघिल्लो संविधान सभाले हामीले स्वीकार गरेका छन्, हामीले नोट अफ डिसेन्ट लेखेको छ। यो उसले बनाउँदाखेरि नै नियमावली नै बनाउँदाखेरि हामीले यस्तै पर्ला होइन।
यस्तै पर्ला भनेर होइन, यस्तै यस्तै होला भनेर पहिले नै होइन
हामी त कति उदारवादी छौँ भने प्रकाशजी कि हामी प्रजातन्त्रमा वास्तवमा विश्वास गर्ने दलको रूपमा चाहिँ राप्रपा नेपाल हो।
भनेको तपाईँहरूले अघिल्लो संविधान सभाले गरेको काम स्वीकार गर्नु भएको छैन।
हामीले अघिल्लो संविधान सभा अन्तरिम संविधानलाई चाहिँ हामीले स्वीकार गऱ्यौँ, परिवर्तनलाई पनि हामीले स्वीकार गऱ्यौँ, होइन। हामीले जनतालाई के भनेर गयौँ भन्दाखेरि धर्मनिरपेक्ष, गणतन्त्र, सङ्घीयताको विषयमा यो नेपाली जनताको चाहना होइन, यो जबरजस्ती लादिएको विषय बन्यो। किनभनेदेखि यो चाहिँ 62-63 को आन्दोलनको विषयवस्तु थिएन,
यसो भनेर तपाईँहरू चुनावमा जानुभयो होइन, तपाईँहरूलाई मत दिनुभयो, तपाईँहरू चौथो दल हुनुभयो होइन त?
गयौँ र जनताले हामीलाई मत दिनुभयो भयो। हजुर हजुर,
अब अहिलेको अवस्था कस्तो रह्यो भन्दाखेरि तपाईँहरूको दलको कारणले मात्रै तपाईँहरूले भनेको एजेन्डा त पुरा हुन सक्दैन होइन त?
सक्दैन, सक्दैन,
र तपाईँहरूको एजेन्डामा अरू दल सहमत पनि देखिएका छैनन्।
छैनन्।
अब तपाईँहरूले त्यहाँ एजेन्डा उठाउने भनेको त आफ्नो एक्जिस्टेन्स देखाउने मात्रै कुरा भयो नि।
होइन, हामीले के त्यो उठाउने भन्दा पनि हामी प्रजातान्त्रिक प्रक्रियालाई चाहिँ संस्थागत गर्ने पक्षमा हो।
त्यो प्रक्रियामा
हामी कस्तो भन्नुहुन्छ भनेदेखि जस्तो अहिले त लथालिङ्ग छ नि, भत्ताभङ्ग छ है।
भनेको तपाईँहरू अहिले चाहिँ प्रक्रियामै गएर हाम्रो एजेन्डा पास हुन्छ, संविधानमा लेखिन्छ भन्ने तपाईँहरूको सोच होइन।
हजुर, होइन, हाम्रो के भनेदेखि जे हुनुपर्ने यो सार्वभौम सत्ता सम्पन्न जो संविधान सभा छ, यो सार्वभौम सत्ता संविधान सभामा यो प्रश्नावलीको रूपमा पेश होस्, होइन, त्यसले गरेको निर्णय हामी मान्न तयार छौँ भनेर हामीले भन्यौँ।
तर 62-63 को आन्दोलनको प्रमुख उपलब्धि भनेको त गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी। अब त्यसकै विरुद्धमा पनि मतदान गरेपछि त यो कसरी उपलब्धि भएर?
होइन, तपाईँको के भन्दैन 62-63 सालको चाहिँ उपलब्धिको रूपमा भन्दा पनि यसलाई चाहिँ दलहरूको बिचमा चाहिँ जुन नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीहरूको बिचको 7 दलको जो गठबन्धन 7+8 दलको भनौँ न, 12 बुँदे समझदारी र शान्ति प्रक्रियामा टेकेर आएको होइन।
हो,
र यसले के भनेको छ त 12 बुँदे समझदारीले भन्दाखेरि त्यो 12 बुँदे समझदारीमा राजाको निरङ्कुशताको अन्त्य मात्रै भनेको छ। कहाँ छ धर्मनिरपेक्षता त्यहाँ, कहाँ छ त्यहाँ सङ्घीयता, त केही छैन त्यसमा, होइन। त्यसले गर्दाखेरि अन्त्य भनेको छ।
निरङ्कुश राजतन्त्रको अन्त्य त भनेको छ होइन। अब त्यहाँनिर तपाईँहरू फेरि गणतन्त्रको पनि प्रश्न तयार गर्नुपर्छ भन्दै हुनुहुन्छ।
होइन। अब एउटा कुरो मैले के भनेको भने प्रकाशजी, सबभन्दा ठुलो कुराहरू चाहिँ कुनै पनि विषयवस्तुमाथि विवाद भयो भने उहिले उहिलेको प्रचलनमा गाउँको चाहिँ छरछिमेकीको बिचमा झगडा भयो भने पञ्चभलाजी बसेर निर्णय गर्ने भन्थे, त्यसलाई सबैले मान्थे, स्वीकार गर्थे, होइन। पछि विकसित अवस्थामा चाहिँ के भयो भने झगडाको विषय चाहिँ बन्यो भनेदेखि चाहिँ त्यस्ता झगडा अदालतले निर्कुल गर्ने भयो, अन्य मान्छेका चाहिँ लेनदेनका विषयदेखि लिएर अन्य कुराहरूमा। राजनीतिक मुद्दाको विषयमा चाहिँ विवाद भयो भने त्यो विवाद चाहिँ कसले टुङ्ग्याउने भन्दा जनताले हो नि त। सर्वोच्च के शक्तिको स्रोत जनताले त यो भनेर कहाँ टुङ्ग्यायो, तिमीहरू
जनताले त अस्ति चुनावबाट टुङ्गाइदिएनन् र होइन? तपाईँहरू यही कुरा लेखेर घोषणापत्रमा गएको होइन र?
गएको हो
यदि जनताले तपाईँहरूको कुरा मन पराएको भए र ए यो कुरा त सही कुरा हो है भने भए त तपाईँहरूको दल ठुलो हुन्थ्यो होला, तपाईँहरूले भनेको कुराहरूमा मानिसले ताली बजाउँथ्यो होला नि त।
होइन, भए ताली बजाए।
मत किन आएन त?
पहिले पहिले किन आएन मत हेर्नुहोस् त, क्यालकुलेसन गरेर हेर्नुहोस् न।
मत किन आएन त?
अघिल्लो संविधान सभामा हामी 4 जना थियौँ, यही मुद्दा लिएर दोस्रो संविधान सभामा गयौँ, 6 खण्ड बेसी मत, 24 भोट आयो।
4-5वटा चुनाव गर्ने हो भने त पक्कै आउने रहेछ तपाईँहरूको होइन?
सुन्नु न, 6 खण्ड बेसी भने एउटै कार्यकालमा। अरूको रेसियो हेर्नुहोस् कति घटेको छ होइन, अरूको रेसियो घट्यो, हाम्रो बढो भन्दाखेरि त हाम्रो त जनताले मन पराएको कुरो त भयो नि त हामीलाई होइन।
अनि मैले भनिहालेँ नि, मैले अघि पनि भने, अनि मैले बुझेँ, मैले अघि पनि भने यो तर्क गर्न सकिने ठाउँ त रह्यो, तर अहिले तपाईँहरूसँग त्यो सङ्ख्या त रहेन नि होइन?
हजुर, त्यो सङ्ख्या अहिले त्यो सङ्ख्या हाम्रो रहेन। त्यसै हुँदाखेरि हामीले के भन्यौँ?
र कुनै दिन तपाईँहरूसँग 2/3 पुग्यो अरे मानिलिउँ, अब अर्को चुनाव, अर्को चुनाव, अर्को चुनाव, जुनसुकै चुनावमा पनि भनेदेखि त तपाईँहरूले कुनै पनि बेला त्यसलाई संशोधन गर्न सक्नुहुने भयो, त्यो अधिकार कुनै पनि राजनीतिक दललाई रह्यो।
हजुर हजुर हजुर,
अहिले त रहेन नि,
अहिले रहेन। हामी अहिले नै हाम्रो निर्णय तिन तपाईँहरूले पास गर्नुपर्छ, पास हुनुपर्छ भनेर हामीले कहाँ भनेको छौँ? हामीले यो कुर्सी सुर्सी उठाएर फ्याँक्ने ओर्ने सबै घेराउ गर्ने कुरो त गरेको छैन। हामीले यति मात्रै भन्यौँ, ए बाबा हामीले के भन्यौँ भनेदेखि हामी चौथो शक्तिको रूपमा आएको दल हो, हामीले उठाएको मुद्दा चाहिँ यो तिनवटा मुद्दामा हाम्रो विमति छ, यसमा हामीले असहमति दर्ज गरेका छौँ, यो विषयमा प्रश्न सोधिदिनुहोस्, हामीले हराइदिनुहोस्, तपाईँ सही छ मेजोरिटी, हामीलाई किन त्यसमा रोक्नुपर्ने उपलब्धि के लु भन्नुहोस् न।
त किन बहिष्कार फेरि? अब उहाँहरूले चाहिँ यो प्रमुख उपलब्धि हो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, त्यसैले यसलाई चाहिँ प्रश्न बनाउन सकिँदैन भनेर भन्नुभयो तपाईँहरूलाई होइन त?
हो हो
र पहिलो संविधान सभाले कार्यान्वयन गरिसक्यो, अब यसमा प्रश्न उठ्न सक्दैन भन्नुभयो।
हजुर,
अब यसपछि तपाईँहरूको कुरा के रह्यो?
होइन। अब हामीले चाहिँ के भनेको भनेदेखि यो कुराहरू चाहिँ नि गलत हो, गैर जिम्मेदारी हो। अब यो चाहिँ एकदम निरङ्कुशता भएन भनेको तपाईँ उहाँहरू निरङ्कुशताको विरुद्धमा उहाँहरू लड्ने, एउटा ठुलो चौथो शक्तिले लिएको एउटा विचारलाई प्रवेशै गरेर नदिने, यो त अघि पहिले नै भएको थियो, हाम्रो बाबुबाजेको पालामा निर्णय भएको भनेर चाहिँ त्यसलाई रोक्ने भनेपछि त्योभन्दा ठुलो निरङ्कुशता के हुन्छ?
अनि
त्योभन्दा ठुलो अकर्मण्यता के हुन्छ?
अब तपाईँहरूले बहिष्कार गर्नुभयो होइन?
हो
अब बहिष्कार गरेपछि चाहिँ के भयो?
होइन। अब बहिष्कार गर्ने भनेको हामीले त एउटा जनतालाई चाहिँ हामीले जानकारी गरायौँ, तपाईँहरूले जुन ढङ्गबाट हामीलाई प्रतिनिधित्व गराउनु भएको थियो होइन, रह्यो
होइन तपाईँहरूको असहमति होइन, तपाईँहरूको असहमति चाहिँ रह्यो, असर के पर्यो त?
असर त तपाईँको अब उहाँहरूको पर्यो।
केही पनि परेन होइन? के पर्यो?
अबको असर भनेको तपाईँको नेकपा माओवादी र मधेसवादी दल पहिले नै उहाँहरू बाहिरिसक्नु भएको छ।
त्यही रिङमा तपाईँहरू पनि जानुहुन्छ?
उहाँहरूको कज के हो भन्दाखेरि उहाँहरूले फरक दृष्टिकोण राखेर आफ्नो हक उहाँहरूले खोज्नुभयो, सहमति गर्नुपर्छ, सहमतिभन्दा बाहेक बहुमतीय प्रणालीबाट जानु हुँदैन भन्ने कुरा माओवादी र मधेसवादी दलले उठाउनु भयो होइन।
ओहो ओहो,
त्यो कुराहरू रोक्दाखेरि चाहिँ तोडफोड विभिन्न प्रकारको भयो, यो विषय जगजाहेर छ। अब हामीले चाहिँ के भन्यौँ भन्दाखेरि यस्तो अनिर्णयको बन्दी बनाएर मुलुकलाई सधैँभरि राख्नु हुँदैन होइन।
होइन त्यही त। अब तपाईँहरूले त्यही त, अब बहिष्कार गर्नुभयो, अब त्यो बैठकमा जानु भएन, उहाँहरू आफ्नो ढङ्गले काम गरिराख्नु भएको छ होइन त?
त्यसो हुँदाखेरि हामीले के भन्यौँ सुन्नु न, हजुर हजुर
अब तपाईँहरू पनि माओवादी र मधेसवादी र अन्य केही राजनीतिक दलहरू जस्तै बाहिर रहनुभयो, अब तपाईँहरूको भूमिका के त?
हजुर, अब हाम्रो भूमिका के भने उहाँहरू सचिनुपर्छ, नेपाली काङ्ग्रेस र नेकपा एमाले उहाँहरू सचिएर सबै संविधान सभामा उपस्थित भएका दलहरूलाई सम्बोधन गरेर उनीहरूले उठाएका मुद्दालाई प्रश्न बनाएर राख्नुपर्छ।
उहाँहरू भनेको को? एमाले सच्चिनु पर्यो। एउटा प्रश्न नि, अब हिजो गणतन्त्र ल्याउनको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्ने ए माओवादी, अहिलेको ए माओवादी, त्यति बेलाको नेकपा माओवादी, ऊ त बाहिर छ, अहिले यो रिङबाट बाहिर छ, केही फरक पर्दैन भनेर उहाँहरू प्रश्न बनाउँदै हिँड्नु भएको छ भने तपाईँहरूको कुरा सुन्नुहुन्छ होला?
हजुर हजुर, ओ एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो। अब तपाईँ एउटा कुरो भन्नुहोस्, 601 जनाको चाहिने संविधान सभाको संरचना छ, त्यो पूर्णता अहिलेसम्म पनि भएको छैन, यो सरकारले गर्न सकेको छैन है।
हो, छैन।
त्यसमध्येको चाहिने माओवादी तेस्रो ठुलो दल र अन्य मधेसवादी दल भनेको चाहिँ नेपालको जनसङ्ख्याको हिसाब किताब गर्ने हो भने पनि उहाँहरूको भाषामा भन्ने हो भने 50% जनसङ्ख्या ओगटेको क्षेत्रफल होइन, त्यो शक्ति बाहिर छ।
हो।
अब हामी चौथो शक्तिको रूपमा आएको राप्रपा नेपाललाई पनि उहाँहरूले लगार्नुभयो, हामीलाई पनि निकाल्नुभयो। अब उहाँहरूले बनाएको संविधान यो देशमा लागू हुन सक्ला? एकछिन हामी कल्पना गरौँ न, यो कसको लागि बनाउने संविधान हो यो? यो संविधान
यो तर्क त तपाईँहरूले अस्ति ए माओवादी र मधेसवादी निक्लिँदा नि गर्नुपर्ने नि होइन, गर्नु भएन।
होइन, हामीले त उनीहरूलाई सम्झायौँ, माओवादीलाई पनि मधेसवादीलाई पनि सम्झायौँ।
कसलाई? माओवादीलाई र ए मिलेर जाउँ भन्नुभयो होइन?
हामीले के भन्यौँ भनेदेखि, सुन्नु, म तपाईँलाई एउटा कुरो भन्छु, एउटा इन्ट्रेस्टिङ छ।
होइन, तर अहिले नि अस्तिकै होइन, सुन्नु न, होइन सुन्नु न, अस्तिकै दिन तपाईँहरूलाई यो परिणाम आउँछ भन्ने त थाहा थियो नि होइन?
हामीलाई
किनभने गणतन्त्रको बारेमा, सङ्घीयताको बारेमा यिनले प्रश्न बनाउँदैनन् भन्ने त तपाईँहरूलाई थाहा थियो,
होइन, हामीलाई थाहा थिएन, उहाँहरूले धोका दिनु, हामीलाई त बनाउँछौँ भनेको थियो नि, सँगै मिलेर जाने भन्यो नि, धोका भयो नि।
भनेपछि धोका भयो तपाईँहरूलाई।
उहाँहरूले गम्भीर प्रकारको धोका दिनुभयो, षड्यन्त्रबाट धोका दिनुभयो।
यहाँनिर चाहिँ होइन, यहाँनिर चाहिँ तपाईँहरूलाई उहाँहरूले लगाएर कि अब केही लछारपाटो लाग्ने भएन, के बसिराख्नु बेकारमा, साक्षी छड्के किनाराको बरु निक्ल्यौँ भनेर निक्ल्या त होइन कतै?
उहाँहरूले कसरी दिनुभयो भने होइन, यसको विश्लेषण चाहिँ उहाँहरूले भन्दा राप्रपा नेपालको भविष्य, राप्रपा नेपालको औचित्य, राप्रपा नेपालको मूल्याङ्कन विदेशीहरूले गरेका छन्।
राजनीतिक फन्डा पनि चल्छ नि यस्तो।
किन भन्नुहुन्छ भनेदेखि यो राप्रपा नेपाल यही ढङ्गबाट अगाडि बढ्यो भने राप्रपा नेपालको विचार भनेको 94% हिन्दूहरूको बाहुल्य भएको यो देश हो। भोलि त्यो 94% हिन्दू राप्रपा नेपालप्रति आकर्षित भयो भने हामी सबै समाप्त हुन्छौँ भने विदेशीलाई चिन्ता भयो यो।
तथ्याङ्कले होइन, तथ्याङ्कले 81% भन्छ, तपाईँहरूले 84 पुऱ्याइदिनु भएछ फेरि।
ओमकार परिवार त्यो आफूलाई हिन्दू भन्छ होइन, 81% हिन्दू, 9% बुद्धिस्ट, 4% चाहिँ नै तपाईँको किराँत।
ए
त्यसो हुँदाखेरि मैले भन्न खोजेँ प्रकाशजी,
भनेको तपाईँहरूलाई अहिले रिङबाट आउट गरे त्यसमा विदेशीहरूले,
विदेशी शक्तिको गोटी बन्नुभयो अहिलेको यो सरकार।
कुन चाहिँ विदेशी शक्ति?
यो चाहिँ जुन शक्ति हामीसँग चाहिँ धर्मनिरपेक्षता लाद्न खोज्छ यो मुलुकमा, जसको टेक पश्चिमाहरू
त्यो भनेको हो, त्यो भनेको पश्चिमा भने ए समग्र पश्चिमा।
समग्र सबै चाहिँ तपाईँको अहिले तपाईँको अस्ति तपाईँले सुन्नु भएन, नेपालको संविधान निर्माण हुँदा धर्म परिवर्तन गर्न पाउने यो संविधानमा सुनिश्चितता हुनुपर्छ भनेर बेलायती राजदूतले बोलेको होइन।
त्यसो भए तपाईँहरूसँग परेको टसल भनेको चाहिँ विदेशीहरूसँगको कारणले र एजेन्डामा कहाँनिर चाहिँ मत बाजियो भन्दाखेरि धर्मको बारेमा बाजियो
हजुर, धर्मको बारेमा पनि बाजियो। विदेशीहरूको उद्देश्य भनेको होइन, या त
होइन, प्रमुख रूपमा चाहिँ धर्म, हिन्दू धर्मको बारेमा बाजियो होइन।
एउटा के धर्मको विषय पनि भयो,
त्यसो भएदेखि तपाईँहरूले उठाउनु भएको धेरैवटा मुद्दाहरूमध्ये सबभन्दा पेचिलो र महत्त्वपूर्ण मुद्दा चाहिँ धर्मको रहेछ होइन।
या त सबभन्दा ठुलो कुरो हामीले बुझ्नुपर्ने कुरो चाहिँ, गम्भीर कुरो चाहिँ के छ भनेदेखि चाहिँ प्रकाशजी, तपाईँको यो लोकप्रिय टेलिभिजनबाट म सम्पूर्ण दर्शकहरूसँग पनि म आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि यो मुलुकको एकीकरण गर्दाखेरिको अवस्थामा सबैभन्दा दूरदर्शी राजा के अरे पृथ्वीनारायणले 57जना फिरङ्गीहरूलाई देश निकाला गरेका थियो। 57जना, रेकर्ड हेर्नुहोस्, सुन्नुहोस् न, त्यो देशको लागि खतरा भनेर त्यति बेला पृथ्वीनारायण सरले गरेका थिए।
अब हामी पनि निकाल्ने।
त्यसो हुँदाखेरि त्यसको रिभेन्ज लिइराखेको छ अहिले हामीलाई। जुन ढङ्गबाट धर्म परिवर्तन गरेर पाउनुपर्छ, हाम्रो मुलुकको आन्तरिक मामलामा विदेशीले हस्तक्षेप गर्ने किन
तपाईँहरू कतै यो धर्मको नाममा राजनीति त गरिराख्नु भएको छैन?
गरेका छैन? धर्मको नाम भनेको छैन छैन तपाईँ
भारतमा छ नि होइन यो के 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 यस्तै यस्तै तपाईँहरू पनि कतै पहेँलो लुगा लाएर हिँड्ने त होइन कुनै दिन भने।
होइन, धर्म रक्षित रक्षते, धर्मले रक्षा हामीलाई गर्छ, के अरे हामी धर्मको रक्षा गर्छौँ, धर्मले हामीलाई रक्षा गर्छ होइन।
त्यसो भए त भगवान्मा भरोसा गरौँ, सब भगवान्ले कृपा गर्छन्, कल्याण गर्छन् भनेर चुप्लाएर बसौँ न हामी, हुन्छ?
त्यसो हुँदाखेरि हाम्रो होइन, हिन्दू धर्मको सबैभन्दा ठुलो पक्ष भनेको नै समधर्म हो। सबै मिलेर बस्ने, सबैमा एकता, सबैमा भाइचारा, सबैमा सद्भावना, सबैमा चाहिँ एउटा चाहिँ करुणा।
त्यसो भएदेखि त्यही त, त्यसो भए तपाईँहरूले उठाएको मुद्दा मध्येको सबभन्दा पेचिलो र सबभन्दा महत्त्वपूर्ण मुद्दा भनेको चाहिँ हिन्दू धर्मको रहेछ होइन।
हिन्दू हो, हामीले त्यो पनि हो जोडेको होइन।
यो संवैधानिक राजतन्त्र आदि इत्यादि भने चाहिँ यसो जोड दिया विषय मात्रै हो नि।
हाम्रो तिनवटा विषय अत्यन्तै चाहिँ नै संवेदनशील छ
त्यसमध्येको पहिलो मुद्दा भनेको हिन्दू धर्म होइन,
होइन। संवैधानिक राज संस्था एक नम्बरमा संवैधानिक राज संस्था, दुई नम्बरमा हिन्दू राष्ट्र, तेस्रो नम्बरमा स्थानीय स्वायत्त शासन प्रणाली।
एक नम्बरमै हो। कहिले चाहिँ यस्तो पनि लाग्दो होला तपाईँलाई होइन, हिन्दू राज्य भयो नेपाल भने अटोमेटिक राज संस्था फर्किन्छ भन्ने त्यो पनि लाग्यो होला होइन।
होइन, हामीलाई राज संस्थाको त्यो चाम होइन। यो म तपाईँलाई के निवेदन गर्न खोज्छु भने यो देश जोगाउने हो र यो देशको भविष्य निर्माण गर्ने, यसको समृद्धि चाहने हो भने यहाँ अवश्यमभावी राज संस्थाको आवश्यक छ।
तर तपाईँहरूको आलोचकहरू चाहिँ के भन्दो रहेछन् भन्दाखेरि राज संस्थाको तपाईँलाई त्यत्रो मोह पनि होइन, हिन्दू धर्मप्रति हो, जहाँ चाहिँ धर्मको नाममा अलिकति फन्डा गर्न सकियो भनेदेखि भोट त्यहाँ छ, राजनीति पनि लामै चल्छ भन्ने चाहिँ तपाईँहरूलाई मनमै गड्या छ, यहाँनिर राम्रै सहयोग सहायता छ भन्छन्।
त्यो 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 हामीलाई सबभन्दा राम्रोसँग बुझ्ने त्यो विदेशीहरूले गरेको षड्यन्त्रको यो चाहिँ रूप हो।
के हो
यो उनीहरूले
कि चाहिँ कसरी बुझेछन् भन्नेको मनमा चाहिँ त्यस्तो हुन्छ नि।
थाहा पाएका छन् हाम्रो शक्ति, हाम्रो चाहिँ भोलि तपाईँको हनुमानको चाहिँ शक्ति कसैले थाहा पाएको त जामनले मात्रै थाहा थियो नि त होइन। हाम्रो शक्ति थाहा पाउने त के हो भनेदेखि जसले यहाँ चलाएको छ उनीहरूले के थाहा पाउँछन्? त्यो चलाउने मान्छेलाई थाहा छ नि त। राप्रपा नेपालको भविष्य, यसको शक्ति, यसको तागत यो बहुत खतरनाक हुन्छ। हामी कसैको पनि त्यो तागत चल्दैन भनेर उसले चलाएको प्रोपागन्डा हो यो।
कसैले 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 तपाईँहरूलाई पनि यो हिन्दू धर्मको चाहिँ मुद्दा उठाउ चलाउ यो राम्रो बिक्छ नेपालमा भने पनि त हुनसक्छ नि,
हामी त त्यसैमा जन्मिएका हौँ, त्यसैमा हुर्केका हौँ, हामीलाई संस्कार छ होइन।
होइन? यो चाहिँ तपाईँहरूलाई त्यहाँनिर तपाईँहरू जसरी पश्चिमा भन्नुहुन्छ नि, त्यसै गरी अरू कुनै शक्तिले तपाईँहरूलाई चाहिँ
हामीलाई होइन प्रकाशजी, एउटा कुरो के भनेदेखि चाहिँ नि
कुनै बाह्य शक्तिले तपाईँहरूलाई चाहिँ पीठ थपथपाएको छैन भनेर त केही प्रमाण रहेन नि, कुनै हालतमा छैन।
छैन त्यो कुनै हालतमा हामी राष्ट्रवादी हो तपाईँको।
तपाईँहरूले जसरी रथयात्रा गर्नुभयो नि अस्ति, कुनै समय बीजेपीले गरेको थियो नि त्यसै गरी होइन, ठ्याक्कै सिक्नु भएको छ नि तपाईँले।
हजुर होइन, अब मान्छेले हेर्दाखेरि चाहिँ बीजेपी र राप्रपा नेपालको बिचमा केही अन्तर सम्बन्ध छ कि भन्ने चाहिँ एक थरीले गरेका छन् होइन।
होइन, उनीहरूले गरेको रथयात्रा र तपाईँहरूले गरेको रथयात्रा त संस्कार मिल्यो, त्यो यात्रा पनि मिल्यो कि अलिक अरू के अरू के
हाम्रो संस्कार मिल्छ, संस्कार मिल्छ नि त। उनीहरू पनि हिन्दू हो, रथयात्रा पनि भगवान् पनि मिल्छ, उनीहरू पनि कृष्ण मान्छन्, उनीहरू पनि विष्णु मान्छन्, उनीहरू पनि शिव मान्छन्, उनीहरू पनि देवी मान्छन्, सबै कुरो मिल्छ। तर हामी के भनेदेखि उनीहरूले न त हामीलाई निर्देशन गर्छन्, न त हामी उनीहरूसँग निर्देशन लिन जान्छौँ। हाम्रो धर्मको सुझाव त जोसुकैले जोसुकैलाई गर्ला, तर हामीले त्यसको पनि आवश्यकता ठानेको छैन।
सुझाव त लिन पाइयो नि त होइन।
अब त्यो त अरू नैले जिम्मा ल्याएको छन् त्यो सुझाव लिने दिने चाहिँ होइन। त्यसो भए हामीमा त्योबाट पनि हामी अलगै छौँ
भारतमा बीजेपी मौलाउनु, यहाँ राप्रपा नेपाल फैलाउनु, उस्तै उस्तै के के काहीँ न काहीँ कनेक्सन छ भन्छन् मानिसहरू क्या।
होइन। कनेक्सनको भन्दा पनि अब जनतालाई बेइमानी गरौँ भनेदेखि त्यसको जवाब चाहिँ जनताले दिँदो रहेछ भन्ने उदाहरण चाहिँ हो भारतको बीजेपी होइन।
टावर कन्ट्याक्ट चाहिँ भएकै छ।
उसले 1980मा त्यो दुईवटा सिटबाट सुरु गरेको हो नि त।
त्यो तपाईँहरू चारवटाबाट
हामी चारवटाबाट सुरु गऱ्यौँ। के भन्थे एकचोटि भाजपालाई भनेदेखि यो हिन्दूवादी पार्टी यसको पनि काहीँ भविष्य छ इन्डियामा भनेर टकटकिन्थे सबैले, त्यसलाई चाहिँ धिक्कार्थे। तर परिस्थितिले यस्तो भनौँ, 35 वर्षको अन्तरालमा हेर्नुहोस्, प्रतिपक्ष छैन त्यहाँ। नरेन्द्र मोदी यस्तो स्थितिमा आउनुभयो जसको प्रतिपक्ष छैन।
अब अहिले नि, अब अहिले
त्यसो हुँदाखेरि मैले भन्न खोजेको हामीलाई जति लगार्छन् नि हामीलाई फाइदै छ, किनभने नेपाली जनताले यो कुरो बुझेपछि यिनीहरूको तागत त के भने भारतबाट अन्य बाहिर अन्य मुलुकबाट आएर भोट हाल्ने त होइन नि त, भोट हाल्ने जनता त नेपाली हो नि। नेपाली नै निर्णय गर्ने दिन त्यति बेला आयो र विवेक नेपाली जनताको चाहिँ प्रस्फुटन भएर मूल्याङ्कन गरेर ठिक र बेठिक छुट्याएर यदि मतदान गरे भने त्यो बेलाको स्थितिमा आजको भाजपा जस्तै भोलिको राप्रपा नेपाल हुनसक्छ नेपालमा।
हुनसक्छ, त्यो त यसमा त कुनै विमति रहेन होइन।
हजुर हजुर, हालिदिए भने त हारियो होइन।
मत हालिदियो भनेदेखि जित्ने हो, हाल्दैनन् भनेदेखि त सिद्धिने हो, हार्ने हो।
राजनीतिमा त आखिर त आशै हो। त्यसो हुँदाखेरि मिहिनेत गर्नु पर्यो जनतालाई।
तर कस्तो अचम्म हेर्नुहोस् न, पार्टीमा चाहिँ मत हाल्दो रहेछन्, व्यक्तिलाई चाहिँ मत हाल्दो रहेछन् भनेपछि राप्रपा नेपालका मानिसहरू व्यक्तिगत रूपमा चाहिँ राम्रा रहन्छन् है।
व्यक्तिगत रूपमा राम्रो नराम्रो भन्दा पनि अहिले हाम्रो चाहिँ के भयो भन्नुहुन्छ भने अलिकति सङ्गठन चाहिँ हाम्रो अलिक बलियो भएको रहन्छ भन्ने चाहिँ नै कुराहरू देखियो र त्यो हामीले स्वीकारेको पनि हो होइन।
अध्यक्ष स्वयं समानुपातिकमा बस्नु पर्यो।
हाम्रो सङ्गठन जहाँ बलियो, जहाँ चाहिँ राम्रो थियो त्यो ठाउँमा हाम्रो मत असाध्यै राम्रो आएको छ। किनभने आएको छ नि त, दोस्रो स्थानमा निकटतम प्रतिद्वन्द्वी भएर चाहिँ तपाईँ 12-13 ठाउँमा चाहिँ हारेको छ हाम्रो उम्मेदवारहरूले होइन।
त्यही त।
त्यसो हुँदाखेरि जहाँ अलिकति सङ्गठन राम्रो थियो त्यो त्यसमा पनि अब रोक्ने किसिमको धेरै किसिमका चाहिँ हत्कण्डाहरू प्रयोग भए होइन।
अब अहिले नि, अब यो संविधान सभामा अब बहिष्कार गरिसक्नुभयो तपाईँहरूले होइन।
हजुर,
बहिष्कार गरिसकेपछि अब तपाईँहरूको पनि लाइन त ए माओवादी र मधेसवादीहरूसँग ठ्याक्क मिल्यो नि होइन।
ए माओवादी र मधेसवादी भनेको नेपालका नागरिकै हुन् नि होइन र?
दलको कुरा गरेँ मैले, हो नि त,
नागरिक त हुन् नि त। उनीहरूलाई पनि यो देशमा प्रगति होस्, समृद्धि होस् भन्ने त चाहना छ नि त।
किन नहुनु
अब यहाँ त यहाँ बिग्रिएको कुरो के छ भन्नुहुन्छ भने
होइन? त्यही त। अब तपाईँहरूको उहाँहरूसँग लाइन मिल्ने भयो
होइन, लाइन भन्नाले उहाँहरूको र हाम्रो विचार फन्डामेन्टल्ली नै हाम्रो फरक छ होइन, मौलिक रूपमा हाम्रो फरक छ।
होइन। सडकमा त के भयो र?
सडकमा त अब हिँड्दा जाँदा भेट हुन सक्छ उहाँहरूसँग पनि, उहाँहरू पनि सडकमा हुनुहुन्छ, हामीलाई पनि सडकमा निकालिदिनु भयो।
अब तपाईँहरू आएको पनि सडकमै हो
अब उहाँहरूले हामीलाई सडकमा गएपछि त अब हाम्रो चाहिँ प्रश्नावली जुन बनाउने समितिबाट उहाँहरूले हामीलाई निकालिदिइसकेपछि त हामी त सडकमै आयौँ नि त।
भनेको अस्ति पूर्व मेची महाकाली गरेको त्यो ठुलो गाई बोकेर फेरि हिँडिदिने।
अब ठुलो गाई बोकेर पनि हिँड्छौँ। हाम्रो चाहिँ रणनीतिक रूपमा चाहिँ आन्दोलनका प्रकृति त फरक पनि हुनसक्छ। हामी संविधान सभाभित्र पनि हामीले के एउटा यो समितिले
के अस्ति 5 गते मध्यराति जुन देखियो त्यो फेरि दोहोरिन्छ, रिप्ले हुन्छ तपाईँहरूको करकमलबाट।
हामीले त्यस्तो उद्देश्य राखेका छैनौँ। त्यो स्थितिमा पुर्याउने नपुर्याउने चाहिँ यो सत्ता पक्षको उसमा चाहिँ निर्भर गर्छ। तर हामी एउटा कुरो चाहिँ के गर्छौँ भने तपाईँलाई आज तपाईँको लोकप्रिय टेलिभिजन मार्फतबाट म भनिदिन्छु, जुन हामीलाई बाइकट गरेर जो बनाएको प्रश्नावली छ त्यो प्रश्नावली कार्यान्वयन गरेर संविधान सभामा हामी दिँदैनौँ, हामी रोक्छौँ।
कसरी रोक्नुहुन्छ, के गरेर?
त्यसलाई कार्यान्वयन हुन दिँदैनौँ। या त कार्यान्वयन गर्नु पर्यो, उहाँहरूले हामीलाई मार्शल लाएर निकाल्नुपर्छ, या हामीलाई कारवाही गर्नुपर्छ, होइन भने हामी निकाल त्यो दिँदैनौँ।
तपाईँहरूलाई त मार्शल लाउनलाई पनि धेरै ठुलो कुरो छैन नि, 24 जना मात्रै हुनुहुन्छ।
24 जना अब त्यस्तो किसिमको चाहिँ त्यो लासी यो पारा गरेर हुन्छ, एउटालाई चाहिँ त्यही केसमा कारवाही गर्न नसक्ने, अर्कोलाई चाहिँ सक्छ दाजुलाई सक्दैन भाउजूलाई फन्काइराख्दैन भन्ने छैन। एउटा हाम्रो नेपालीमा कहावत, त्यस्तो किसिमको पनि कानुन हुन्छ त्यो।
होइन, नजिर हेर्ने हो भनेदेखि त सभासद उचालेर हल बाहिर लगे पनि छ नि।
हो त्यो बिचरा त पासवानजीलाई चाहिँ पहिले उचालेर लगेर कारवाही गरेर सबै गरे, खै माओवादी र मधेसवादीलाई सके?
पर्सि तपाईँहरूले रोक्न आँट्नुभयो भनेदेखि त त्यो नतिजा पनि दोहोरियो।
त्यो तयारी हामी छौँ। हामी उहाँहरूले गरेको जुनसुकै हरकतलाई पनि सहन तयार छौँ, तर नेपाली जनतामाथिको बेइमानीलाई चाहिँ हामी सहन तयार छैनौँ।
संविधान सभामा चाहिँ जाने कि नजाने नि? अब समिति चाहिँ बहिष्कार गर्ने, यो पनि त संविधान सभा अन्तर्गतकै समिति हो।
हामी जान्छौँ संविधान सभा, किन जाँदैनौँ? यो समिति बहिष्कार गरेको हो, अन्तर्गतको उहाँहरूले बाइकआउट गर्नु भयो नि त, हामीलाई निकालिदिनु भयो नि त,
तपाईँहरूलाई निकाले कि तपाईँहरू रिसाएर हिँडेको?
होइन उहाँहरूले निकाल्यो होइन,
केटाकेटी हुन्छ नि होइन, म दुध भात खाने होइन, दाल छैन आज म त खान्न भनेर रन्केर हिँड्छ नि, तपाईँहरू पनि दाल छैन भनेर हिँडे त होइन।
उहाँहरूले यसो भन्नुभयो हामीलाई, यो मूल ढोका उहाँहरूले थुन्नुभयो होइन, यो किन तपाईँहरूले ढोका थुन्नुभयो भनेर हामीले भन्यौँ, जसकेलाबाट आऊ न भनेर भने, किन जाने जसकेलाबाट? हामी चोर बाटोबाट जाने त होइन, हामी संविधान सभामा जान्छौँ।
संविधान सभामा चाहिँ जाने, तर त्यहाँ गइसकेपछि
यो प्रश्नावली यदि उहाँहरूले पेस गर्नुभयो निर्णयार्थ भने हामी गर्न दिँदैनौँ।
हाम्रो विमति छ भन्नुहुन्छ होइन?
विमति छ भन्छौँ, जे गर्दा रोकिन्छ त्यही गर्छौँ हामी।
होइन, रोक्ने त तपाईँहरूसँग त्यो तागत रहेन नि होइन?
अरू तागत पुग्यो भने रोक्छौँ, तागत पुगेन भने त्यो परिणाम त्यस बेला प्रतीक्षा गरौँ न, हामी जे हुन्छ त्यही दिन हुन्छ।
ए तागत पुगे रोक्ने, नत्र चिसो पानी छँदैछ।
रोक्ने होइन जे होला त्यो परिणाम हामी त्यहीँ गएर चाहिँ हाम्रो कुरा राख्छौँ होइन। र हिजो अर्कोलाई एउटा त्यही ठाउँमा भएको नजिर पनि छ, त्यो नजिर र हामीलाई हुने व्यवहारको नजिरको फरक पनि नेपाली जनताले थाहा पाउँछन् होइन।
ए ओइल घेराउ चाहिँ हुने भयो एक दिन होइन?
निश्चित रूपमा हामी हजुर ओइल घेराउ नभनौँ, त्यो प्रश्नावली लिएर हाम्रो चाहिँ विमति रहँदा रहँदै उहाँहरूले लानुभयो भने हामी त्यो कुरो गर्न दिँदैनौँ,
राप्रपा नेपालको ब्यानरमा ओइल घेराउ हुने भयो, त्यसलाई पास हुन चाहिँ दिनुहुन्न तपाईँ।
हो दिँदैनौँ हामी।
यो त प्रश्नको मात्र कुरा रह्यो, प्रश्न पछि पनि अरू प्रक्रिया र विधिहरू छन्।
हजुर अरू प्रक्रियामा पनि उहाँहरूले अब हामीलाई कस्तो व्यवहार गर्नुहुन्छ उहाँहरूको व्यवहारमा भर पर्छ होइन।
अब यो व्यवहार त देखिहाल्नु भयो नि होइन?
अनि एउटा व्यवहारलाई त उहाँहरूलाई हामी उहाँहरूलाई सहयोग गर्नुको निमित्त हामीले कमसेकम आफ्नो हैसियत हेर्दा हेर्दै देख्दा देख्दै प्रजातन्त्रलाई ट्र्याकमा लैजाउँ, प्रजातान्त्रिक मूल्य मान्यताको आधारमा चाहिँ नै यो संविधान बनाऊ भनेर हामी हार्ने स्थिति हुँदाखेरि हामीलाई हार्न दिनुहोस् न, संविधान बनाउनुहोस् भनेर भन्दा पनि उहाँहरूले दिनुभएन हामीलाई।
कि चाहिँ पहिलो संविधान सभाको पहिलो बैठक थियो नि गणतन्त्र कार्यान्वयनको, त्यो बहुमत पक्षले हुन्छ पास भन्यो, अल्पमत 4 जनाले चाहिँ हुँदैन भनेको थियो।
हजुर
ठ्याक्कै अब फेरि त्यही दोहोरिन्छ होइन?
अब त्यो उहाँहरूको उसमा चाहिँ नै त्यो ढङ्गबाट चाहिँ नै यसरी पास र फेल हुँदैन।
अलिकति सङ्ख्या हाम्रो नि बढ्यो भनेर हौसिनु भएको छ तपाईँहरू,
अब अनि हौसिने भन्दा पनि अब यो त्यो प्रक्रियाबाट उहाँहरूले पास गर्न सक्नुहुन्न। उहाँहरू त कर्मीको लुज गर्दै हुनुहुन्छ, सबैलाई निकाल्दै हुनुहुन्छ। यो एउटा कथा छ तपाईँको, यो उसको मुसो चाहिँ नि मुङ्सिरमा चाहिँ धेरै ल्याउँछ अरे उसले परिवारका है। अब त्यो सबै जम्मा गरिसकेपछि चाहिँ सबलाई निकाल्दै जान्छ र आफू एक्लै बस्छ। अहिले काङ्ग्रेस र एमालेको त्यस्तै भइरहेछ, अब सबले निकाल्दै निकाल्दै जाने
सब निकालिदिनु तपाईँ। अस्ति साथ चाहिएको थियो तपाईँहरूलाई लिएर
लिए होइन। माओवादी र मधेसवादीलाई जब चाहिँ किनारा लाउनु पर्ने बेलामा राप्रपा नेपाल चाहियो उहाँहरूलाई। अब उहाँहरूलाई किनारा लगाइसक्नु भयो, अब हामीलाई पनि किनारा लाउनु भयो। अब भोलि अब चित्रबहादुरजीलाई गर्नु होला, किनभने उहाँको नि के अरे एजेन्डालाई त सम्बोधन त नहुने भयो होइन।
सङ्घीयता।
त्यस्तै नारायणमान बेचुचीजी हुनुहुन्छ है। त त्यस्तो किसिमको एउटा बौद्धिक मान्छेहरू जो राजनीतिक संस्कार बोकेका मान्छेहरू जो प्रतिपक्षमा छन् ती मान्छेहरूलाई साथमा लिएर उहाँहरू पनि संविधान बनोस् भन्ने पक्षमा हुनुहुन्छ। तर उहाँहरूको विषयलाई प्रश्नावली बनाएर यस अर नो गरेर चाहिँ निर्णय गर्दाखेरि आपत्ति के भयो काङ्ग्रेस र एमालेलाई? के बिग्रियो? आकाश झर्छ त्यहाँ।
माओवादी र मधेसवादीले यिनीहरू गणतन्त्रवादी होइनन्, सङ्घीयता पनि चाहँदैनन् भन्दै थिए, होइन रहेछ है। किनभने तपाईँहरूलाई गरेको व्यवहारबाट त थाहा भयो नि यिनीहरू साँच्चीकै गणतन्त्रवादी रहेछन् यिनीहरू।
माओवादी एउटा कुरो चाहिँ के विश्वास भयो भन्दाखेरि प्रकाशजी, नेपाली काङ्ग्रेस सिद्धान्तवादी होइन, नेपाली काङ्ग्रेस एमालेलाई भनेर जुन अभियोग लगाएको थियो, बीपीको विचार छोडे यिनीहरूले, गणेशमान कृष्णप्रसाद भट्टराईलाई अपमानित गरे, यिनीहरूले आफ्नो चाहिँ सत्ता प्राप्तिको निमित्त जे पनि हरकत गर्न तयार छन्, यिनीहरू जे पनि सौदाबाजी गर्छन् यिनीहरू भन्ने चाहिँ जुन किसिमको यिनीहरूलाई अभियोग थियो, अहिले त्यो अभियोग चाहिँ पूर्णता पायो। किन भन्नुहुन्छ भने यो गणतन्त्र भनेको, संविधान सभाको माग भनेको, धर्मनिरपेक्षता भनेको, यो तपाईँ यो सबै मुद्दा भनेको माओवादीको हो। माओवादीको मुद्दालाई सम्बोधन नगरिकन लाएर बाहिर निकालिदिने अनि चाहिँ आफूले चाहिँ मात्रै मोजमस्ती गर्ने चाहिँ यो जङ्गबहादुर नीति चाहिँ ल्याएर अहिले राज्य व्यवस्था चलाउन सकिन्छ यो अहिलेको युगमा 21औं शताब्दीमा यो सम्भावना छ।
झन् सजिलो पारिदिनु भयो नि त तपाईँहरूले त।
हामीले सजिलो पारेको त
बाहिर अब तपाईँहरू बाहिर बसिदिनु भयो, उहाँहरूले त मजाले आफ्नो ढङ्गले प्रश्न बनाउनु हुनुभयो, आफै ताली पिट्ने आफै पास गर्ने हुनुभयो
उही के जातिको न्यानो भनेको जस्तो मात्रै हो यो। कति दिन ठिक छ, एकछिनमा त जाडो भइहाल्छ नि है, एकदम रोकिन्छ।
भनेपछि रोक्नुहुन्छ तपाईँहरू यसलाई होइन त?
हामीले रोक्ने बेला जनताले रोक्छ यिनीहरूलाई, के कुरो गरेको? अब जनता हिजोको जनता छ, अहिलेको जनता त विश्व ब्रह्माण्डको सबै कुराहरू एउटा हत्केलामा राखेर सबै विश्लेषण गर्ने अवस्थामा पुगिसकेको छ नेपाली जनता।
त्यही त भनेको।
कति दिनसम्म ठगेर खान्छन् यिनीहरूले, होइन? सबैलाई ठगेर खाने, देश बर्बाद बनाउने। आज देशका चाहिँ जल्दा बल्दा जनताका समस्या छायामा परेका छन्। तपाईँको ग्यासको स्थिति हेर्नुहोस् कहाँ पुगेको छ, लोड सेडिङको स्थिति के छ, महँगीको स्थिति छ, भ्रष्टाचार, त्यतातिर ध्यान छैन यिनीहरूको, खालि सत्ता प्राप्तिको लागि मात्रै।
भनेपछि यो प्रश्न रोकिन्छ।
यो प्रश्न पनि रोकिन्छ। यिनीहरूको खेल संविधान बनाउने पनि होइन, यो पनि कुरा प्रश्न भइसक्यो।
ए संविधान बनाउने होइन
संविधान बनाउने होइन, सत्ताको निमित्त यो सम्पूर्ण चाहिँ न्वारानको बल निकालेर उहाँहरू चाहिँ लाग्नु भएको छ। यो सत्ताको खेलमा हो यो, होइन? भोलि गएर माओवादीले पनि मधेसवादीले पनि गरेको कुरो के भने संविधान सभाबाट संविधान निर्माण भयो भने हाम्रो चाहिँ त्यस बेला पोजिसन के हुने, हाम्रो सुनिश्चितता चाहिँ गर भन्ने कुरो उनीहरूको पनि हो। संविधान बनिसकेपछि के गर्ने, उहाँहरूको रवैया यही हो। काङ्ग्रेस एमाले कुनै पनि बेलामा धोका दिन तयार हुनुहुन्छ भनेपछि माओवादी र मधेसवादीले भोलि संविधान बनेपछि उहाँहरूको भूमिका के हुने यो देशमा, त्यो खोज्नु भएको छ नि त उहाँहरूले अहिले नै।
अहिले नै यसैको लडाइँ हो यो, भनेको पावर गेम हो यो।
यस्तै लडाइँ हो, पावर गेम। संविधान बनाउने होइन भनेको छैन। तपाईँकै यही लोकप्रिय समाचारबाट पनि मैले थाहा पाएँ, सुनेको छु कि हामीले यो समस्या केही पनि होइन 2 घन्टामा सिद्ध्याउँछौँ भनेर त भनेकै छ नि। 2 घन्टामा सिद्धिने समस्या किन टुङ्गिएन?
एक वर्षमा टुङ्गिएन।
अघिल्लो 4 वर्ष पनि टुङ्गिएन। त्यसो हुँदाखेरि उहाँहरूको यो खेल भनेको संविधान बनाउने होइन, यो भ्रममा चाहिँ नपरौँ हामी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ प्रकाशजी, तपाईँले मेरो कुरा राख्ने जुन मौका दिनुभयो त्यसको निमित्त राप्रपा नेपालको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रमुख सचेतक दिलनाथ गिरीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।